So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। सो च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। आज चाहिँ भनेको म टक्कसँगले यो के भन्छ निकै टाढा आइसकेको छ गाइजहरू है, त्यो फ्लोरेल भन्छ है यहाँनिर चाहिँ। सो यहाँ आएर बसिरहेको छु क्या, देख्न सक्नुहुन्छ मेट्रो पनि आइरहेको छ यहाँ, ठिक्क मेट्रो पनि आयो है। यसो घुम्दै घुम्दै डुल्दै डुल्दै हुन त कति एउटै पार्कमा बस्नु होइन भनेर चाहिँ टक्क दुईजना साथी र म आएको। साथी चाहिँ यहाँनिर छ। फ्लोरेलदेखि निकै अगाडि आइसक्यो क्या, हिँड्दै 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 यहाँनिर हेर्नु त ल, यो कुन चाहिँ ठाउँ हो एक्ज्याक्टली। फ्लोरेल चाहिँ फ्लोरेलै हो, तर अब यो खै मलाई पनि थाहा भएन है। फ्लोरेल चाहिँ फ्लोरेलै हो, तर यसको ठाउँलाई चाहिँ ठ्याक्कै ठाउँलाई चाहिँ के भन्छ है। अनि साथीभाइहरू है, लगाइरहेको छैन त्यसको लागि चाहिँ सरी, किनकि म अलिकति बिरामी भएको अवस्थाले गर्दाखेरि भिडियो सिडियो आएको छैन है। त्यही हो, दुःख नमान्नु होला, म भिडियोहरू लिएर आउँछु साथीभाइहरू है। कुनै कुनै दिन भ्लगहरू नआउन सक्छ होइन। मैले भ्लग नआउनुको कारण चाहिँ भनेको म त्यही हो, अलिकति बिरामी भइरहेको छु है। 5 दिनको छुट्टी पनि छ मेरो है। त्यस्तै हो साथीभाइहरू, अब परदेशको ठाउँमा होइन, अब कोही बेला बिरामी हुन्छ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, अलिकति होइन आफ्नो शरीरको पनि ख्याल राख्नु पऱ्यो है। हिजो चाहिँ म हस्पिटल गएको थिएँ, अनि सो त्यही भएर भ्लग आएन साथीभाइहरू है। सबैजनाले माया सपोर्ट गरिदिनु होला, धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन, मलाई राम्रोसँग थाहा छ है। सो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइजहरू। यो मेरो च्यानलमा चाहिँ माैरिसस मात्र होइन है, माैरिससको विभिन्न ठाउँहरूको बारेमा भ्लगहरू आउँछ, ठाउँ एक्सप्लोर हुन्छ होइन। सो सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू है त। अहिले चाहिँ हामी निकै वर आइसकेको छौँ साथीभाइहरू है। फ्लोरेलबाट पनि हामी लगभग नर्थ सेन्ट्रल के भन्छ है, क्युपिप आइपुग्न लागेको छौँ साथीभाइहरू होइन। बेलुका भएपछि अलिकति घुम्नु चाहिँ मजा हुन्छ होइन। देख्न सक्नुहुन्छ वेदर यस्तो छ होइन, पेट्रो हुन्छ नि, मेट्रोको लिकहरू भयो होइन। सो लुगाटा देख्न सक्नुहुन्छ है। यस्तै छ साथीभाइहरू माैरिसस है। तपाईँहरूलाई पनि धेरै आउनु मन लागेको होला, एउटा सपनाको देश पनि हो होइन। अब माैरिससमा होइन, अब भन्छ मान्छेले, कति मान्छेले ठिक छैन भन्छ होइन, कति मान्छेले ठिक छ भन्छ। यस्तो हो, ठिक नहुनु चाहिँ भनेको है आफू आफ्नो कम्पनी अनुसारले भन्ने हो। मान्छेहरूले आफूलाई होइन नराम्रो भयो नभयो होइन, अब सेलेरी कमाइ छैन, कमाइ समाइ नभए पछाडि भनेको मान्छेले भन्दैन, त्यही हो साथीभाइहरू है। म के भन्छु भने है, म माैरिससलाई दोष दिनँ साथीभाइहरू है, म कम्पनीहरूलाई दोष छु। माैरिसस एकदम राम्रो छ है। माैरिसस घुम्नुलाईदेखि लिएर होइन बस्नलाई पनि हावापानी होइन यहाँको हुन्छ नि, अब डेभलपमा पनि राम्रै छ होइन। अब सबै कुरो मेन्टेनेन्स छ क्या यहाँनिर है, बस्नलाई उपयुक्तै छ। हामी नेपालमा बस्ने मान्छे आरामले यहाँनिर चाह्यो भने 10, 15, 20 वर्ष बस्न सकिन्छ साथीभाइहरू होइन। एउटा मात्र कुरो होइन, अब त्यो यहाँको अब हुन्छ नि मेन पावरहरू, सरी कम्पनीहरू जति पनि छ नि वर्करहरू ल्याउने है, त्यस्तो कम्पनीहरू चाहिँ अहिले एकदमै धेरै यहाँनिर होइन सानो टुक्रा टुक्रे कम्पनीहरू निस्केकोले गर्दाखेरि चाहिँ है अलिकति मान्छेहरूलाई होइन अब हुन्छ नि भनौँ न त्यस्तो सानो सानो मान्छेहरू सानो सानो दोकानतिर पनि मान्छेहरू ल्याउन थाल्यो क्या यहाँनिर। अनि त्यही भएर चाहिँ हो अलिकति बिग्रेको भनेको, नत्र भनेको राम्रो राम्रो कम्पनी ठुल्ठुलो कम्पनीहरू हुन्छ नि त्यस्तोतिर मात्र मान्छे ल्याउनु भने यहाँनिर त्यस्तो हुँदैन साथीभाइहरू है। बिग्रेकै त्यही भएर हो क्या, जो पायो त्यहीलाई पनि ल्याइदिन्छ, जो जुन पायो त्यही होइन। ढावटा नि मान्छे मगाएको छ होइन, एउटा हुन्छ नि टोइलेट सोइलेट वासरुम सासरुम होइन, सानो पब्लिक टोइलेट सोर्ने पनि मान्छे मगाएकै छ। त्यो हो क्या साथीभाइहरू अलिकति बिग्रेको भनेको है। अलिकति विचार पुऱ्याएर आउनु होला। अब तपाईँहरूले इन्टरभ्यू दिँदाखेरि चाहिँ प्रोपरली सोध्नु होला होइन, के हो कसो हो, ठुलो सानो होइन, प्राइभेट हो कि होइन फ्यामिली हो कि के हो, सबै कुरो विचार गरेर मात्र है आउनु होला है त। ल त्यही हो साथीहरू होइन, डेली रूपमा इन्फर्मेसन भ्लगहरू ल्याउँ भन्छु, अलिकति केही न केही कारणले गर्दाखेरि होइन ल्याउन पाइरहेको छैन। अरू त के भन्नु र, यस्तै हो है। सबैजनाले माया सपोर्ट गर्ने होला। मैले भन्ने कुरोहरू तपाईँहरूलाई म भ्लगमा भिडियोमा भनिराखेकै हुन्छु होइन। त्यही हो, माैरिससको जति व्याख्या गरेर पनि गरेर सकिँदैन साथीभाइहरू है। माैरिसस होइन मैले भनिहालेँ, तपाईँ होइन राम्रो कम्पनीमा आउनुभयो भने होइन, राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूलाई नेपालको 1 लाख रुपियाँभन्दा माथि कमाउने ठाउँ पनि छ यहाँनिर, वातावरण पनि छ है। तर राम्रो कम्पनी चाहिँ अब थाहा पाउनलाई हामीलाई एक्ज्याक्टली थाहै हुँदैन क्या अब होइन। नेपालबाट त भने त ठुल्ठुलो कम्पनीहरूको नाम होइन, हामीलाई पनि फ्यामिली बिजनेस हो भाइ होइन, प्राइभेट बिजनेस हो यदि भनेको थियो भने हामी पनि आइन्थेन है होइन। साँच्ची भनेको म आउँथिनँ साथीभाइहरू, तर हामीलाई त्यस्तो केही भनेन। हामीलाई होटल भनौँ बस होटल, होटल भनेपछि होटल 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 त हो, तर यस्तो फ्यामिली बिजनेस सानो सानो बिजनेस भन्ने छ भने हामी आउँथेनौँ क्या साथीभाइहरू है। त्यही भएर अलिकति तपाईँहरू होइन राम्रोसँग सोचेर बुझेर मात्र आउनु होला। अब त्यति बेला त त्यति साह्रो इन्फर्मेसन दिने कोही थिएन, हामीले थाहा भएन होइन। अनि अहिले त भनेको अहिले तपाईँले नेटमा गुगलमा जहीँ तहीँ सर्च गरेर हेर्दा पनि है भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। त्यही भएर तपाईँहरूलाई म र पनि इन्फर्मेसन भ्लगहरू दिइराखेको हुन्छु। तपाईँहरूमा आज धेरैजना नेपाली दाजुभाइहरू फसिरहेको छ धेरै। ल साथीभाइहरू, रात परिसकेको छ, अब हामी हिँड्दा हिँड्दै होइन, सो देख्न सक्नुहुन्छ लाइटिङहरू बल्न थालिसकेको छ यतातिर है, एकदम बवाल भइरहेछ। त्यही हो, इन्फर्मेसन भ्लगहरू आइरहेको छ साथीभाइहरू, सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला है। तपाईँहरूलाई मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु प्रत्येक ठाउँहरूको बारेमा, कम्पनीहरूको बारेमा है। सो एकदम ध्यान दिएर हेर्नु होला भिडियोहरू हेर्दाखेरि चाहिँ, इन्फर्मेसनको भ्लगहरू हेर्दा, किनकि कुनै कुनै पोइन्टहरू छुट्न सक्छ मैले भनेको कुरोहरू होइन, हुन्छ नि। त्यस्तो छुट्नाले गर्दाखेरि भोलि दिनमा तपाईँहरूलाई गाह्रो पनि हुनसक्छ, किनकि मैले त्यसै भनिरहेको छैन क्या साथीभाइहरू। यहाँनिर धेरैजना डुबिरहेको छ, धेरैजना। तपाईँहरू यो हुन्छ नि टिकटकमा पनि तपाईँहरू लाइभमा अथवा सर्च गरेर हेर्नुहोस् होइन, माैरिससमा हुने नेपाली दाजुभाइहरूको प्रायः जस्तो पीडाम्बना भनेकै होइन कम्पनीमा छ क्या, सेलेरीमा छ क्या साथीभाइहरू, सबैको त्यही छ क्या है। कसैको भनेको काम परेन होइन, कसैको सेलेरी भने जस्तो भएन, कसैको ड्युटी धेरै भयो होइन, सबैको पीडाम्बना त्यही छ क्या है। त्यही हो, मैले तपाईँहरूलाई भन्ने सम्झाउने कुरो मैले प्रत्येक भिडियोमा भनिराखेको हुन्छु, प्रत्येक भिडियोमा सचेत गरेर राखेको हुन्छु होइन। अलिकति तपाईँहरू आफूहरूले पनि बुझ्नुपर्ने हुन्छ साथीभाइहरू है त। ल साथीभाइहरू,